स्वागत छ मेरो नयाँ अर्को भ्लगमा। सधैँ झैँ आज पनि म आफ्नो काममा गइरहेको छु अनि तपाईलाई मेरो कामको सानो कुराहरू साथै कामको झलकहरू यस भ्लगमा देखाइरहेको छु। यो पर देखिने ठाउँ चाहिँ मेरो गाउँ हो अनि यो पारी देखिने ठाउँ चाहिँ बस्ती हो, रेलिङ बस्ती। अनि जुन ठाउँ यो रुख चाहिँ 200 साल पुरानो भयो, तर मरी पठायो, सुक्यो। अहिले भने चाहिँ म आफ्नो कामको ठाउँतिर आइपुगेको छु। मेरो काम गर्ने ठाउँ चाहिँ यस्तो छ। यहाँ धेरै भइसकेको छ काम। यहाँ हाम्रो दाजु आइसक्नु भएको छ। गुड मर्निङ भनिदिनु दादा।
Good morning, good morning.
आज यहाँ प्लास्टर छ, यहाँ चौकट लाउनु छ। यहाँदेखि चाहिँ यस्तो दृश्य देख्छ हो, यस्तो छ साथी हो। यो चाहिँ मेरो डेली वर्क हो। सिँढी पनि भइसकेको छ यहाँ माथि यस्तो छ। यहाँबाट चाहिँ दृश्य दामी देख्छ। अब क्यामेरा त्यस्तो राम्रो नभएको कारणले गर्दा उयो चाल्दिमा हेर्नु न, आर्ट्स गरेको जस्तो देख्दो रहेछ।
ठिकै छ, आशीर्वाद छ, राम्रो गरेर खाओस्। छोरा बुहारीहरू राम्रो गरेर सल्लाह मिलेर गरेर खाएको खुसी लाग्छ हामीलाई नि। आयो हिजो सुरायो?
आएन नि।
के नानीको केही काम छ होला हौ?
र कामहरू चाहिँ यस्तो हुँदैछ। यो चाहिँ बाथरुम टोइलेट यस्तो छ। बाथरुम टोइलेट ठुलो एकदम, जे राख्दा पनि हुने खालको छ। यहाँबाट बाहिर चाहिँ यस्तो नजारा देख्छ हैन। अब यो काम सकेर चाहिँ हामी अर्को गाउँ जानेछौँ र लगभग सक्नै आँट्यो। यहाँ अब 2 हप्ता लाग्नु सक्छ होला सायद। यस्तै छ है काम कुरो। हेर्दै जाउँ के कसो हुन्छ। यसको अन्तिम चरणको काम पनि म तपाईँलाई मेरो यस भ्लगमा देखाउने छु। यता साइड पनि प्राय भइसकेको छ हैन। आजको लागि मसला रेडी छ। हाम्रो दाजुले अब गाना बजाउन आँटेको छ। यस्तै छ। यो चाहिँ अर्को यहाँ चाहिँ अलिकति बाँकी राखिरहेको छौँ जोड्नुलाई, ब्लक जोड्नु छ हौ। यहाँ थोडा सा प्यारो भएछ, यस्तो छ। यहाँबाट पनि भ्यू राम्रै छ घरको, एकदम चारैपट्टि देख्ने यस्तै छ गाउँको वातावरण। आजको बिहानीको मौसम यस्तो छ यहाँ, लगभग चिसो चिसै छ है धेरै। अनि हिजो बेलुका अलिअलि चाहिँ पानी परेको जस्तो आभास हुँदै थियो।